म पनि गुरुङ हो क्या।
गुरुङ हो।
तपाईँ कुन गुरुङ?
घले गुरुङ हो।
घले? म त भले हो। गेस्टहरू झ्याप हुँदैन त्यसो गर्दा? सबै मिल्छ? गर्न त गर्छ होला नि, अब त्यसरी के अरे सँगै बसिसकेपछि गरिहाल्छ नि।
गर्छ। भन्छ त, त्यो आफूमा डिपेन्ड गर्छ नि, जाने नजाने।
ए, भनेपछि तपाईँ चाहिँ बोलायो भने गएर बसिदिने, खाइदिने, उ गर्नुहुन्छ?
अँ।
तपाईँ चाहिँ के हो र त्यहाँको?
पिआर हो।
ए, पिआर? पिआर भने के गर्नुपर्ने हो र खास? मैले कुरै बुझेको छैन।
पिआरमा त्यही बसेर खाने मात्र हो कि।
ए, त्यो के अरे ऊहरूसँग के भन्छ, कस्टमरहरूसँग, गेस्टहरूसँग?
अँ। अँ।
आमा, कडा रहेछ त अनि तपाईँको काम त नि। गेस्टहरू झ्याप हुँदैन त्यसो गर्दा?
हजुर।
तपाईँहरूले के के खानु मिल्छ त्यहाँ?
रक्सीहरू सबै हो।
सबै मिल्छ? सबै खानुहुन्छ तपाईँ?
खानुपर्छ त।
हो र? किन नखाँदा हुँदैन?
खानै पर्ने हुन्छ क्या।
खानै पर्ने?
अलिअलि चाखे जस्तो गरेर फाल्ने हो क्या।
ए, त्यस्तो चाहिँ हो कुरो? ए, त्यसमा चाहिँ कस्तो हुन्छ तपाईँहरूको, जस्तै कमिसन आउँछ कि के हुन्छ?
अँ, कमिसन आउँछ।
अनि चाख्दा चाख्दै झ्याप भयो भने?
हजुर?
चाख्दा चाख्दै झ्याप भयो भने?
हुँदैन त्यति साह्रो त।
हो र?
कहिलेकाहीँ त हुन्छ।
ए।
सुत्छ अनि सुत्न दिन्छ।
अनि झ्याप भयो भने चाहिँ के गर्नु?
हजुर?
झ्याप भयो भने चाहिँ के गर्नु?
त्यही सुत्न दिन्छ क्या, रेस्ट गर्न दिन्छ।
ए, त्यहीँनिर क्लबमै?
अँ।
ए।
त्यस्तो साह्रो ढल्ने गरी त भएको छैन
अहिलेसम्म। के हो तपाईँ भनेको मतलब तामाङ?
गुरुङ हो।
गुरुङ हो?
हजुर।
ए।
भर्खर एक महिना त भइरहेछ।
काम गर्न थाल्नु भयो? ए। क्लबमा नभएर अरूमा गर्नुभएको भए पनि हुन्थ्यो होला नि।
त्यो चिनेको हो क्या अनि।
ए।
त्यही भएर।
भनेपछि त गेस्टहरूलाई त तान्दै ल्याएर राख्नुपर्ने स्थिति भयो।
क्लबमै रमाइलो लाग्छ। हामीले?
हजुर।
होइन, अब गेस्टले नै मन पराएर बोलायो भने चाहिँ हो।
ए।
तानी तानी त जाँदैन।
ए। गेस्टहरूले कहीँ घुम्न जाऊँ भनेर अफर गर्छ कि गर्दैन तपाईँहरूलाई?
गरेको त छ।
गरे होइन?
अँ।
ए। गर्न त गर्छ होला नि, अब त्यसरी के अरे सँगै बसिसकेपछि गरिहाल्छ नि।
गर्छ।
ए।
अरू क्लबमा जाउँ, यहाँ जाउँ, त्यहाँ जाउँ भन्छ।
ए, जानु भएको छ कि छैन?
नै।
ए।
अहिलेसम्म चाहिँ गएको छैन।
ए, अब कतिको सजिलो अथवा के अरे भनौँ न सहज चाहिँ कतिको हुन्छ त्यसरी काम गर्नु? जोखिम चाहिँ कतिको हुन्छ भन्नु खोजेको?
हजुर?
जोखिमहरू चाहिँ कतिको हुन्छ भन्नु खोजेँ? अब भनौँ न कसैले त अब तपाईँ छुट्टी भएपछि जाऊँ यताउता भनेर भन्दैन त्यस्तो मान्छेहरूले?
भन्छ त, त्यो आफूमा डिपेन्ड गर्छ नि, जाने नजाने।
ए।
हाम्रो स्टाफ गाडी हुन्छ क्या त्यहाँको।
ए, गाडी पनि ल्याइदिन्छ तपाईँलाई?
अँ।
ए, भनेपछि त्यसो भए त त्यस्तो अब भनौँ न के अरे त्यसरी मन मिल्ने भए त जाने रहेछ मान्छेहरू।
खै, अरूहरू त जान्छन् होला, तर मलाई चाहिँ थाहा छैन त्यस्तो।
ए।
अहिलेसम्म गएको पनि छैन।
भर्खर भर्खर काम गर्न थाल्नु भयो होला, त्यही भएर। अनुभव चाहिँ कस्तो भइरहेको त तपाईँलाई?
ठिकै।
ए, तपाईँ त राम्रै हुनुहुन्छ, धेरै बस्न आउँछ होला हौ तपाईँसँग त। के आउँदैन?
गेस्ट चाहिँ त्यति आउँदैन नि त प्रायः।
हजुर?
फ्राइडे र स्याटरडे मात्र आयो भने।
ए, दुई दिन चाहिँ फेरि कडा हुन्छ नि त ठमेलमा त।
हजुर?
दुई दिन त कडा घम्सा हुन्छ नि त ठमेलमा।
अँ।
दुई दिन त माहौल खतरा हुन्छ त।
भनेपछि तपाईँ चाहिँ बोलायो भने गएर बसिदिने, खाइदिने उ गर्नुहुन्छ।
अँ।
पर्सेन्ट चाहिँ पर्सेन्ट आउँछ होला तपाईँहरूलाई कसरी आउँछ?
हजुर।
जस्तै तपाईँहरूलाई पर्सेन्टेज चाहिँ कसरी आउँछ
त्यो आउँदैन।
भनेको मतलब आउँदैन? अनि जस्तै यो तपाईँहरूलाई अब जस्तै गेस्टसँग बस्नुभयो होइन, गेस्टले जति बिल उठ्यो नि त्यसको पर्सेन्टेज आउँदैन?
अँ, त्यही कमिसनको रूपमा आउँछ।
त्यही त नि कमिसन।
अब त्यो नि डेरी हुन्छ कि।
ए एउटा बियरको कति पर्छ तपाईँहरू क्लबमा?
हाम्रो अब हाम्रोमा बियरको कमिसन आउँदैन, हामीलाई बियर नै खान दिँदैन कि।
ए त्यस्तो हो,
रक्सीहरू त्यो ओडी जेडी।
Black label, white label, red label होला।
अँ।
आमा, अनि त्यस्तो खाएपछि चाहिँ झ्याप हुँदैन
खै अहिलेसम्म अर्डरै गरेको छैन।
हो र?
अँ।
तपाईँ चाहिँ धेरै जसो के खानुहुन्छ?
त्यही वाइन र बेलिज।
वाइनले झ्याप हुन्छ कि हुँदैन?
फुल फुल वाइन खुवायो भने चाहिँ झ्याप हुन्छ एक्लैले, एक दुई प्याकले त हुँदैन।
ए ए
टकिला सर्ट खान्छु त्यो।
ए स्टाफहरू त्यस्तो पिआर चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरूकोमा?
हजुर।
पिआर चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरूकोमा?
छ हाम्रोमा त।
भनेपछि पैसा पनि राम्रो कमाउनुहुन्छ त्यसो भए।
हजुर।
पैसा पनि राम्रो कमाउनुहुन्छ त्यसो भए।
छैन नि, एक दुई दिन भयो। तपाईँको चाहिँ कास्ट?
हजुर,
तपाईँको कास्ट?
म त के जस्तो लाग्छ तपाईँलाई यसो बोली सुन्दाखेरि?
खै अब तपाईँलाई मैले देखाए नै छैन, अनि कसरी थाहा हुन्छ?
हो र? यसो तपाईँको विचारमा म के जस्तो लाग्छ भन्नु त?
खै कसरी भन्नु त?
होइन, बोलीबाट थाहा हुन्छ नि मान्छेको, बोलीको थेगोबाट थाहा हुन्छ नि त नि।
हजुर। अलिअलि त तामाङ जस्तो लागेको थियो।
तामाङ जस्तो
होइन तर होइन,
होइन? के चाहिँ जस्तो लाग्यो तपाईँलाई लु भन्नु?
थाहा छैन हौ मलाई, कास्टै थाहा छैन मलाई।
हो, मान्छेले चिन्नुहुन्छ नि त। मलाई त कतिजनाले चिन्छ ठ्याक्कै, कतिजनाले चिन्छ मलाई ठ्याक्कै।
हजुर। भन्नु त के हो तपाईँको?
मेरो घरै पूर्व हो, पूर्व भन्ने बित्तिकै ठ्याक्कै जसले पनि चिन्छ।
के हो?
घर पूर्व भन्ने बित्तिकै जसले पनि चिन्छ।
पूर्व भनेपछि
के होला पूर्वतिर धेरै के हुन्छ? म पनि गुरुङ हो क्या।
गुरुङ हो?
तपाईँ कुन गुरुङ?
घले गुरुङ हो।
घले? म त भले हो।
के हो?
भले
ढले?
भले भले।
मैले त्यही त हो त।
तपाईँ घले भन्नुभयो होइन, म भले भने क्या।
अँ। ए त्यस्तो नि हुन्छ र?
अनि गुरुङको थर कतिवटा हुन्छ तपाईँलाई थाहा
मलाई त्यति थाहा छैन।
हो र? तपाईँलाई म्याक्सिमम् कतिवटा थाहा छ अहिले ट्याक्कै?
मलाई थाहा भएको भने दुईवटा जति होला।
दुईवटा जम्मा।
मेरो एउटा कास्ट भयो, अनि
अनि अर्को
त्यो मगरको कि के पो हुन्छ त।
मगरको कहाँ अनि गुरुङतिर जोडिन्न नि।
होइन होइन होइन, बिर्सेँ क्या मैले।
रुमदाल हुन्छ कि हुँदैन?
हजुर।
रुमदाल गुरुङ हुन्छ कि हुँदैन?
मलाई थाहा छ त थाहा छ होइन, तर बिर्स्यो क्या।
अनि तपाईँ घले भन्नुहुन्छ, अनि घले भलेलाई के पर्छ?
हजुर।
भलेलाई के पर्छ?
के भन्नुभयो?
भले गुरुङलाई के पर्छ?
सुल्ता सुल्ती होला सायद। हो।
अनि तपाईँ गुरुङ भन्नुहुन्छ, अनि गुरुङको थरै थाहा रहन्छ तपाईँलाई धेरै। मेरो गुरुङ जस्तो टोन छैन र?
हजुर।
मेरो गुरुङ जस्तो टोन छैन र?
हुनुहुन्छ।
अनि मेरो घर पूर्व भन्ने चाहिँ कति मान्छेले गेस गरेर ट्याक्कै पत्ता लगाइदिन्छ
फेरि त तपाईँको त्यो इन्ड्राइभमा नाम नि अर्कै थियो जस्तो लागेको थियो कि,
हो र?
हाल्नु भएको थिएन है कास्ट त?
छ छ।
छ, मैले हेरेन छ।
ए होला, हाम्रो सबै हुन्छ नि डिटेल पुरै, फुल नेम नै हुन्छ हाम्रो।
हजुर। अँ अँ।
बट कुखुरा मर्छ हो यो पाराले।
गुरुङनीहरू त राम्री राम्री हुन्छ, अनि आमामा केटाहरू त फेरि लपक्कै लड्छ होला हौ तपाईँलाई देखेर।
छैन त्यस्तो।
अह होइन होला है त्यस्तो चाहिँ।
छैन नै छैन नि।
गुरुङनी अनि के अरे मगर्नीहरू त आमामा कम त राम्री हुन्छ कि कसो हो?
खै।
हो क्या साँच्चै के भनेको? तपाईँ खै भन्नुहुन्छ, तपाईँ आफै गुरुङनी रे अनि तपाईँ राम्री हुनुहुन्छ भन्दा नि खै रे
होला नि त।
होला नि त होइन। छु भनेर भन्नु छैन तपाईँ,
हजुर।
छु भनेर भन्नु न। गुरुङ भाषा आउँछ तपाईँलाई?
आहा नै।
आउँदैन?
नै तामाङ त सबै बुझ्छु।
त्यसो भए तपाईँ घले तामाङ हो कि क्या हो?
नै नै घले गुरुङ नै हो।
घले गुरुङ नै हो?
अँ।
घले तामाङ पनि हुँदो रहेछ फेरि।
त्यहाँ हाम्रो गाउँमा गुरुङ गाउँ नि छ के, अनि हामी चाहिँ तामाङको गाउँमा बस्या भयो सानैदेखि।
अँ ए यहाँबाट म ठमेलतिर जाँदैछु भन्नाले तामाङ भाषाबाट के भन्नुपर्छ?
हजुर।
यहाँबाट म ठमेलतिर जाँदैछु भन्नाले तामाङ भाषाबाट के भन्नुपर्छ?
तपाईँलाई आउँछ कि आउँदैन?
भन्नु न पहिले।
छ्या, अप्ठ्यारो लाग्छ मलाई त।
त्यही त भन्नु न।
थरी थरी हुन्छ नि त नि तामाङ भाषा नि।
कुन तामाङको बोल्न आउँछ तपाईँलाई? म ठ्याक्कै पत्ता लगाउँछु।
तामाङ।
बल गोल स्याङतान बमजन लोप्चन
अँ, त्यसै त्यसैको।
त्यस्तो आउँछ?
अँ।
भन्नु त एउटा, बोल्नु त। ल त्यो परेन, खाना खायो भन्नलाई के भन्नुपर्छ?
कान्छोजी भन्छ।
हजुर
कान्छोजी भन्छ।
ल्याऊ भन्यो भने, खाना ल्याऊ भन्यो भने
कान्छो। छ्या, नभन्नु मलाई त।
किन आउँदो रहेछ ल तपाईँलाई। कोही केटालाई मन पऱ्यो I love you भन्नु पऱ्यो भने के भन्नुपर्छ?
I love you त हुँदैन। खै के भन्छ मलाई थाहा छैन त्यो त।
केटालाई के भन्छ?
केटालाई।
हजुर।
केटालाई मलाई त्यति राम्रोसँग आउँदैन कि, तर बुझ्न चाहिँ बुझ्छु।
ए कसैले गुरुङ केटाहरूले तपाईँलाई गुरुङ भाषाबाट प्रपोज गर्यो भने त नआउने रह नि त तपाईँलाई।
आहा, गरे नि छैन अहिलेसम्म।
गेसहरू ए हो र? गेसहरूले प्रपोज गरेको बेला त छैन नि
हजुर।
गेसहरूले?
गरे त छ नि।
छ
अब के छले नगर्ने कुरा हुन्छ त।
हो र? ए दिनमा तपाईँ भनौँ न जस्तै नाइट काम गर्नुहुन्छ होइन, वान नाइटमा कतिजना प्रपोज गर्छ तपाईँलाई त्यस्तै गेसहरूले?
त्यो त थाहा भएन, सबैको अनुहार कहाँ याद हुन्छ त नि।
हो।
अब बसेर खायो, यताउता गफ गर्यो, त्यसै त हो त।
ए उनीहरूले त्यस्तो नराम्रो केही त गर्दैन बस्दा?
अँ नै।
ए होइन, कुनै त मान्छे त्यही अनुसार नियत हुन्छ नि त नि, कुनै त मान्छे त्यही अनुसार नियत हुन्छ नि त त्यो भएर।
हजुर। क्यामेरै क्यामेरा हुन्छ है चारैतिर,
अँ त्यो पनि हो।
बाउन्सरहरू घुमिरहेको हुन्छ।
अँ
अब त्यो आफूमा भर पर्छ आफू कस्तो ट्रेन गर्छ।
हो त्यो पनि। अनि गेसहरूले के अरे नम्बर लगाएर मर्ने फोन गरेको दिन त छ होला
अब छ नि।
हो र?
कति निन्द्रा डिस्टर्ब हुन्छ।
ए फोन गरेर भेट्न आऊ घुम्न आऊ भन्दैन?
भन्न त भन्छ,
अँ
पहिला चाहिँ भन्थ्यो, अहिले त मैले नम्बर नि दिँदैन कसैलाई नि।
हजुर हो र? अब मलाई दिनुभएको छ, म फोन गर्नु पऱ्यो त्यसो भए।
तपाईँ कहाँ बस्नुहुन्छ त
म त यता उतिर बस्छु के अरे ललितपुरतिर।
अहिले नि?
अहिले त भन्नाले कति बजे,
हजुर।
कतिखेर भन्नुभएको?
होइन कि अहिले इनड्राइभ गरेर घर जानु हुँदाखेरि।
घर चाहिँ बस्न चाहिँ म ललितपुरतिर बस्छु, अब यतै बस्ने हो, अब कताको मान्छे पाउँछ अनि जाने।
हजुर। अँ।
फ्राइडे चाहिँ म प्रायः जसो यतै हुन्छु क्या।
अँ।
अब फ्राइडे चाहिँ किनभने अब भोलितिर चाहिँ मान्छे एकदम चहलपहल हुन्छ नि त नि, अनि यता धेरै मान्छे पाउँछ क्या, अनि लाने पुर्याउने। तपाईँलाई पनि लानु पुर्याउनु पऱ्यो भने फोन गर्नु न, म त फ्राइडे त यतै हुन्छु।
हुन्छ।
रेगुलर कस्टमरहरू पनि छ कति धेरै क्लबमा काम गर्नुहुने, यता एलओडीमा हुनुहुन्छ दुईजना।